जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Baltra, live your home.
Jagashakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
नमस्कार दर्शक, जनताको आशा, विश्वास, भरोसा वर्तमान प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको सरकारको अब पर्फर्मेन्स सबैको चाहना छ। सरकारले राम्रो काम गर्छ, गर्नुपर्छ, जनताको मन जित्नुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ, सुशासनको प्रत्याभूति दिनुपर्छ, पुनर्निर्माणमा अगाडि बढ्नुपर्छ र निर्वाचन गराउनुपर्छ। सबैको चाहना छ, नेपाली जनताको चाहना छ, विश्वको समर्थन यो सरकारले प्राप्त गरेको छ। त्यसैले हाम्रो बिचमा नवनियुक्त अर्थमन्त्री र अर्थ क्षेत्रका एकजना ज्ञाता कुशल व्यक्तित्व रामेश्वर खनाल हुनुहुन्छ। खनालजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत।
नमस्कार, नमस्कार, धन्यवाद।
पहिलोपटक अर्थमन्त्री बन्नुभयो देशमा, धेरैले आशा विश्वास र भरोसा गरे, रामेश्वर खनाल अर्थमन्त्री बन्नुभयो। देश त अब केही सुधारतिर जाला, विकास होला, भ्रष्टाचारीलाई कारवाही होला भन्ने आशा छ है, त्यसलाई कसरी हेर्नु?
होइन, त्यो आशा मैले पुरा गर्नुपर्ने हुन्छ। र अहिले जुन सरकार गठन भएको छ त्यो सरकार नै वास्तवमा भन्ने हो भने युवाहरूले जुन विषयको निमित्त आन्दोलन गरे त्यो आन्दोलनको मुद्दालाई स्थापित गरेर त्यसलाई पुरा गर्नको निमित्त यो सरकार बन्या हो। युवाहरूले केसको निमित्त आन्दोलन गरे? नेपालमा ज्यादै ठुलो भ्रष्टाचार भयो, सर्वत्र जहाँ गए पनि सरकारी निकायहरूमा कुनै कामै हुँदैन भनेर उहाँहरूले जुन भन्नुभएको छ, सुशासन भएन, नागरिकप्रति सरकारको उत्तरदायित्व भएन भनेर यी तिनवटा कुराहरू त्यो गर्नको निमित्त निर्वाचन प्रणालीमा पनि परिवर्तन गर्ने र कतिपय कुराहरू नयाँ व्यवस्था पनि गर्नको निमित्त नयाँ निर्वाचन पनि गर्ने भन्ने कुरा उहाँले उठाएको हुनाले यो दुईवटा एजेन्डा, एउटा तत्कालै भ्रष्टाचार नियन्त्रण सम्बन्धी कामहरू गर्ने र निर्वाचन समयमा सम्पन्न गर्ने, तत्कालै सुशासन कायम गर्ने, निजी क्षेत्रलाई सरकार छ, सरकारले हामीलाई ढाडस दिन्छ, अब व्यापार उद्योग गर्ने वातावरण बन्यो भन्ने एउटा भरोसा दिलाउने, त्यसपछि गएर निर्वाचन गराउने, यति कुराको निमित्त।
तपाईँले देशको अर्थतन्त्रलाई राम्रोसँग नाडी छाम्नु भएको छ। तपाईँ ब्युरोक्रेसीमा सफल कुशल प्रशासक भएर रिटायर भएको व्यक्ति हो। ब्युरोक्रेसीबाट छोडेर, पदै छोडेर, अर्थ सचिव छोडेर तपाईँ चाहिँ निस्केको व्यक्ति हो। अहिले अर्थ मन्त्रालयमा अर्थमन्त्री भएर आउनु भएको छ। अब यो देशको अर्थतन्त्रमा रिफर्म गर्नुपर्ने कारणहरू छ। तपाईँले हेर्नु भएको छ अर्थतन्त्र चुनौतीमा छ, सम्भावना चाहिँ छ है फेरि, किनभने तपाईँ जस्तो बुझेको मान्छे, विज्ञ मान्छे अर्थमन्त्री देशले पाएको छ। अहिलेको अवस्थामा उद्योगपति व्यापारीहरूको पीडा छ, अब धेरै तोडफोड भएको छ, होटेलहरू तोडफोड भएको छ, होइन, उद्योग संरचनाहरू ध्वस्त भएको छ। त्यसलाई केही राहतहरू दिन सकिन्छ उद्योगपति व्यापारीलाई?
त्यस विषयमा मैले कुराकानी गरिसकेको छु। कतिपय कुराहरू बजार प्रणालीबाट, वित्तीय प्रणालीबाट हुने भयो हुनाले भर्खरै मैले गभर्नर साहबसँग निकै लामो कुरा गरेँ। कतिपय कुराहरू चाहिँ नेपाल सरकार स्वयंले गर्नुपर्ने हुन्छ। त्यसको निमित्त मूल्याङ्कन नगरिकन हचुवामा त्यत्तिकै गर्न हुँदैन। त्यसको निमित्त मूल्याङ्कन तत्कालै गर्ने भएर यहाँ मन्त्री परिषदमा प्रस्ताव लिएर गएर एउटा अध्ययन गराउने, अध्ययन चाँडै गराउने भन्ने कुरा पनि भइसकेको छ। त्यो बाहेकको जुन एउटा कतिपय कुराहरू चाहिँ सुधारहरू कानुन तर्जुमा गरेर अथवा भएको कानुनलाई परिवर्तन गरेर गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ सम्भवतः 6 महिनाको अवधिमा पुरै सम्भव नहोला, किनभने अहिले त कानुन निर्माण गर्ने निकाय त छैन र सबै कुराहरू फेरि अध्यादेशबाट गर्न पनि हुँदैन। अत्यन्त जरुरी नगरी नहुने, जसले दुईवटा मुद्दा, एउटा भ्रष्टाचार निर्माण गर्ने मुद्दा र कारवाही गर्ने मुद्दा, भ्रष्टाचारलाई कारवाही गर्ने मुद्दा र अर्को निर्वाचन गर्ने मुद्दा, यी दुईवटा मुद्दा समाधान गर्नको निमित्त अध्यादेशै भए पनि ल्याउनु पर्ने होला। तर दीर्घकालीन आर्थिक सुधारका काम गर्नको निमित्त गर्नुपर्ने कानुनी सुधार त अध्यादेशबाट अहिले ल्याउनु त हुँदैन। त्यो लोकतान्त्रिक निर्वाचित सरकारको अधिकारलाई अथवा संसदलाई को अधिकारलाई कुण्ठित गर्ने गरी अहिले हामीले लाद्न चाहिँ हुँदैन। कानुन नल्याइकन प्रक्रियाबाट गर्नुपर्ने सुधार त म पक्कै भोलिदेखि नै सुरु हुन्छ।
के तपाईँ सुशासनको पक्षपाती हो क्या?
आजै सुरु भयो,
देशमा सुशासन चाहिन्छ भनेर तपाईँ लगातार लडेको मान्छे हो नि त।
हो, आजै त मैले भनिसकेँ।
30 वर्ष 35 वर्ष देशमा सुशासनको लागि पदमा हुँदा नहुँदा होइन, देशमा विकास हुनुपर्छ, अर्थतन्त्र चलायमान बन्नुपर्छ भनेर लागेको रामेश्वर खनाल। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले देश विषम परिस्थितिमा छ। कसैले सोचेका थिएन, युवाहरू जागे उठे, सुन्नुहोस् है, युवाहरूले देशमा परिवर्तन चाहेका थिए, किन भन्दा भ्रष्टाचार अन्त्य र सुशासनको लागि। देशमा जवाबदेहिता थिएन र नेताहरू भ्रष्ट भए भन्ने व्यापक रूपमा प्रश्नहरू उठेको छ। तपाईँले हेर्नु भएको छ, तपाईँले अध्ययन गर्नुहुन्छ। भ्रष्टाचार अन्त्यको लागि अब हामीले जरैदेखि छ नि एउटा अभियान छ, अपरेसन गर्नुपर्छ।
एकदम
त्यसको लागि यो सरकारले गर्न सक्छ 6 महिनामा?
त्यो काम गर्न सकिन्छ।
कसरी गर्न सक्छ? त्यसको मापदण्ड के बनाउनु?
यो अब चाहिँ हुनै नदिने, गतिविधि हुनै नदिने, त्यो त्यसको निमित्त प्रत्येक मन्त्रालयमा प्रत्येक मन्त्रीले सबै कर्मचारी त्यो यो टप लेभलबाट उच्च स्तरबाट यदि भ्रष्ट आचरण गरिएन भने तलको त्यसै पनि तल लाग्छन्। बिग्रिने त माथिबाट हो नि, माथिबाट बिग्रिँदै गयो भने तल पनि बिग्रिन्छ। बग्दै गरेको पानीमा माथि धमिलो गरेर आएपछि तल धमिलो भइहाल्छ। त्यही भएर त्यो चाहिँ तर जसले विगतमा गलत काम गरेको थियो र उत्तरदायी नभइकन, जवाबदेही नभइकन मुलुकलाई ठगेर, चोरेर, लुटेर, सार्वजनिक सम्पत्तिको दुरुपयोग गरेर, पदको दुरुपयोग गरेर र जनतालाई चुसेर जसले त्यो दुरुपयोग गरेको थियो त्यसलाई कारवाही गर्नको निमित्त एक किसिमको शक्तिशाली संयन्त्र निर्माण गर्ने विषयमा सम्माननीय प्रधानमन्त्री, युवा टोली सबैजना कमिटेड हुनुहुन्छ। यो विषयमा यो अर्थ मन्त्रालयको दायराभित्र प्रत्यक्ष परेन, तर यो विषयमा मन्त्री परिषदमा पक्कै कुरा हुन्छ। तर अर्थ मन्त्रालयको तर्फबाट आफैले गर्नुपर्ने कुराहरूको निमित्त जुन निकायहरू यो मन्त्रालयमा छन् ती निकायहरू सबैतिर चाहिँ अब आइन्दा यस्तो गतिविधि कुनै हालतमा पनि सही हुने छैन र विगतमा पनि कसैले त्यस्तो गरेको छ भने त्यो चाहिँ कारवाहीको बाध्यता रहनुपर्छ भनेर त्यो सन्देश गइसकेको छ।
अब ठुल्ठुला नेताहरू हाम्रो देशमा काण्डै काण्डमा फँसेका छन्, तपाईँले राम्रोसँग हेर्नु भएको छ। ती काण्डको तपाईँले पहिला छानबिन गर्नुहुन्छ कि एक्सन गर्नुहुन्छ?
अनि यसो यहाँ ठुला साना भन्ने कुरो भएन, नेता भन्ने कुरो पनि भएन, सामान्य मान्छे भन्ने पनि कुरो भएन। भ्रष्टाचार गरेको छ भने जुनसुकै व्यक्तिले गरेको होस् त्यो व्यक्ति कारवाहीको दायरामा आउँछ।
कारबाही पर्छ, जोसुकै हो, साना ठुला जोसुकै हो।
अब यसो मतलब त्यो भाटे कारवाही भने जस्तो समातेर ल्याएर थुतेर कारवाही गर्ने भन्ने त सम्भव हुँदै हुँदैन, त्यो गर्नै हुँदैन। कानुनी राज्यमा छानबिन हुनु पर्यो, प्रमाण खोजिन पर्यो, त्यसपछि त्यसको चाहिँ कानुनी प्रक्रियामा गएर जान्छ। तर कारवाही चाहिँ गति चाँडो हुन्छ। पहिला गति ढिला थियो होला, गति चाँडो हुन्छ भन्ने विषयमा गति चाँडो गराउनुको निमित्त कहाँ कहाँ अवरोध छन् त्यो अध्यादेशबाट भए पनि फुकाउनुपर्छ भन्ने विषयमा त हामीसँग सहमति भइसकेको छ।
तपाईँ सिम्प्लिसिटीमा रुचाउने रमाउने मान्छे होइन, ठ्याक्कै भन्नुहोस्, तपाईँले किन सेवा सुविधा त्याग्नु भयो?
आज यति गरौँ।
सबै त्यागिदिनु भयो, इक्जाम्पल बन्नुभयो क्याबिनेट।
अनि यो अब होइन, सबै तयारको होइन, यो मान्य बनाउँदा मतलब सामान्य नागरिक आएर चाहिँ नेतृत्व दिइरहेको छ, मान्य किन बनाउनु पर्यो?
तपाईँले त्यागेको के के हो?
नागरिक र मन्त्रीमा के फरक? केही पनि फरक छैन। मन्त्री मान्य हुनुपर्ने, नागरिक चाहिँ सामान्य, त्यो भएन भएर मैले मान्य त।
अब तपाईँलाई कसरी सम्बोधन गर्ने जनताले?
अब यसो
रामेश्वर खनाल आजबाट
मलाई रामेश्वरजी भने हुन्छ, तपाईँलाई रामेश्वर
रामेश्वरजी भने हुन्छ, मन्त्री रामेश्वर खनाल भन्नु परेन।
मन्त्री किन भनिरहनु पर्यो र? पत्रमा सम्बोधन गर्दाखेरि यो कुनै पद हो भनेर मन्त्री भन्नु होला होइन, रामेश्वर खनाल मन्त्री भने भइहाल्यो होइन।
तपाईँलाई भेट्न कुनै समस्या हुँदैन।
जसरी तपाईँलाई ऋषि धमला कार्यकारी निर्देशक अथवा सिइओ अथवा अध्यक्ष प्राइम टेलिभिजन भने जस्तै यहाँ पनि त्यही हो, त्यहाँ मान्ने किन भन्नु पर्यो? दोस्रो कुरा, अब राम्रो काम गर्ने भने असुरक्षित किन भइन्छ? पर्खालले थुप्रै हतियार सहितका सुरक्षाकर्मी राखेर सुरक्षित भइने होइन नि। सुरक्षा भनेको त राम्रो काम गऱ्यो भने नागरिकले त्यसै पनि माया गरिहाल्छन्। त्यही भएर त्यो किन अगाडि पछाडि अगुवा पछाडि किन चाहियो, चाहिँदैन भने।
अब चुनावलाई बजेटको अभाव हुन्छ हुँदैन? तपाईँ
चुनावको लागि बजेटको अभाव हुन दिन हुँदै हुँदैन। अहिले पनि तपाईँले सुनिहाल्नु होला, यहाँ तपाईँहरूका साथीहरू चाहिँ माथि मैले गर्ने क्रममा अहिलेकै बजेटभित्र रहेर पनि कतिपय कुराहरू चाहिँ कटौती गर्न सकिने रहेछ, सकिने रहेछ।
अन्तर्क्रिया गर्नुभयो, तपाईँले घोषणा गर्नुभएको छ पैसाको अभाव हुँदैन, खर्च कटौती गर्न सकिन्छ त्यसको लागि तपाईँको त एउटा मापदण्ड छ। बजेट चाहिँ अब खारेज गर्नुहुन्छ कि यही बजेटलाई निरन्तर?
त्यो कार्यदलले काम सुरु गरिसक्यो।
होइन, बजेट के हुन्छ, खारेज हुन्छ कि हुँदैन?
बजेट खारेज हुँदैन।
यही बजेटलाई निरन्तरता।
बजेट त राष्ट्रको बजेट हो नि, यो त कुनै दलको बजेट त होइन नि।
जस्तो नियुक्तिहरूमा नयाँ हुन्छ कि हुँदैन? अब नेपाल राष्ट्र ब्याङ्कको गभर्नर चेन्ज हुन्छ कि हुँदैन?
अनि त्यो यसको त्यो मेरिटमा ए हुँदैन नि, त्यो मेरिटको आधारमा हो।
कृष्णनाथ पौडेल हट्छ गभर्नर हटाउने योजना छैन।
काम गर्ने भने अब स्वाभाविक रूपमा कानुनी कोर्स लिने भयो, व्यक्तिले हटाउने होइन नि, मन्त्रीले आएर मान्छे हटाउने होइन। मन्त्रालयभित्र पनि यो सरुवा फरुवा हुँदैन भनेको छु मैले। यदि कसैले कामै गर्दै गर्नु भएन भने स्वेच्छाले तपाईँ चाहिँ सरुवा मागेर जानुहोस् भन्नु पर्ला, होइन भने त अहिले भएकै टिमलाई काम लगाउने हो।
तपाईँलाई सहयोग गर्ने मान्छेहरूलाई तपाईँ सँगै लिएर जानुहोस्, होइन? देशको अर्थतन्त्र कोमामा छ भन्छन् मान्छेहरू कहिलेकाहीँ। हाम्रो देशको हामीले जतिसुकै मिहिनेत गरे पनि अन्तर्राष्ट्रिय समुदायले हामीलाई विश्वास गरेन। तपाईँ त अन्तर्राष्ट्रिय समुदायसँग पनि राम्रो सम्बन्ध भएको रामेश्वर खनाल, मैले चिनेको व्यक्ति, विश्वलाई तपाईँले कसरी चाहिँ विश्वास दिलाउनुहुन्छ कि नेपालमा लगानीको वातावरण छ, लगानी गर्नको लागि आउनुहोस् भनेर तपाईँले 1 2 3 विश्व समुदायलाई, अहिले त तपाईँले त सिंहदरबार जलिरहेछ, त्यो बनाउनु पर्ला, सर्वोच्च अदालत बनाउनु पर्ला, संसद भवन बनाउनु पर्ला। तपाईँहरूसँग त समस्याहरू त छ नि होइन, जटिल समस्या त छ नि देशको होइन, भन्नुहोस् त। मन्त्रालयहरू जोगाउनु, गाडीहरू।
पहिलो कुरो त अर्थतन्त्र कोमामा छ भन्ने कुरा गलत हो। अर्थतन्त्र कोमामा छैन, अर्थतन्त्रमा केही क्षेत्रमा समस्याहरू छन्, त्यो समस्या सधैँ थिए। अहिले अलिकति कुनै कुनै समस्याहरू चर्किएका छन्, कुनै कुनै कुराहरू पनि सुध्रिएका पनि छन्, राम्रो पनि भएको छ, नराम्रो पनि छ। पहिलो कुरा त्यसको तपाईँ कोमा भन्ने कुरा चाहिँ हुँदै भएन, त्यो तपाईँले पनि त्यो धारणा नराख्नु होला। दोस्रो कुरा, अन्तर्राष्ट्रिय समुदाय भनेको दुईवटा वर्ग हो। एउटा जसले हामीलाई सहायता दिन्थ्यो, ऋण अथवा अनुदान सहायता दिन्थ्यो, उनीहरूसँग खासै त्यस्तो समस्या छैन। उहाँहरू चाहिँ अहिले पनि नेपालले गतिलो आयोजना प्रस्तुत गर्छ भने हामी दिन तयार छौँ भनेर अहिले पनि भन्नुभएको छ। मसँग हिजो आज पनि उहाँहरूले कुरा गरिरहनु भएको छ। अन्तर्राष्ट्रिय लगानीकर्ताको हकमा बोलेर उहाँहरू फकिने होइन, त्यो हामीले कामले प्रमाणित गर्नुपर्ने हुन्छ। केही काम त्यस्तो अहिले पनि अल्झिएर बसेको छ, मैले सुनेको छु। ती कामहरू चाहिँ हामीले लेजिटिमेट कुराहरू, गर्नुपर्ने कुराहरू रोकिएको छ भने त्यसलाई हामीले फुकाइदिनुपर्ने हुन्छ। त्यति हुने बित्तिकै विश्वास बढ्छ।
निजी क्षेत्रको विश्वास जितेर काम निजी क्षेत्रलाई कुनै समस्या
त्यसमा त कुनै शङ्कै भएन। आउन दिनै हुँदैन नि, होइन। चोरी गर्यो, बदमासी गर्यो भने त स्वाभाविक रूपमा यो त्यो त रोक्नै पर्छ होइन।
ट्याक्स त बढाउनु पर्ला नि।
होइन, ट्याक्स पनि व्यवसाय बढाएर, उत्पादन बढाएर, रोजगारी बढाएर ट्याक्स बढाउने हो, त्यत्तिकै ट्याक्स बढाउनुको निमित्त बढाउने होइन।
राजस्व उठ्नु पर्ला।
मतलब दुःख दिएर अनावश्यक चाहिँ झमेला क्रिएट गरेर ट्याक्स बढाउने चाहिँ होइन।
Thank you so much. Thank you so much. तपाईँलाई बधाई छ, सफलताको शुभकामना। असल र सफल बन्ने। बीपी कोइरालाले भन्नुभएको थियो मान्छे असल बन्नुपर्छ अनि मात्र सफल बन्नु।
तपाईँ सबैको साथ रहोस्।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।